लाइफमा केही कुराहरू यस्ता हुन्छन् जो नेचुरल कुराहरू हुन्छन् कि हामी किन भयो किन भयो भनेर एकदमै छटपटी बेहोसी पागलपन हुन्छौँ, तर ती चिजहरू वास्तवमा हुनै पर्ने हुन्छ कि किन भयो, यसले मलाई धेरै दुःख दियो, पीडा दियो, यो नहुनु पर्थ्यो, नभएकै भयो हुन्थ्यो, यस्तो बन्दै भएको भए हुन्थ्यो जस्तो लाग्छ। तर केही यस्ता एक्टिभिटिजहरू, फिनोमिननहरू, इभेन्टहरू, एक्सिडेन्टहरू हुन्छन् जुन चाहिँ हुनैपर्छ कि त्यो नेचुरली एउटा फ्लो हो। जस्तो खासमा यो कुरा तपाईँले गीतामा पनि सुन्नुभएको होला, जे हुन्छ राम्रैको लागि हुन्छ, एभ्रिथिङ हेज अ रिजन होइन। भनेको प्रत्येक कुरा हुनुको पछाडि एउटा रिजन छ र त्यसको कारण पनि छ र त्यो राम्रैको लागि हुन्छ। यस्तो किन भनिएको होला खासमा? खासमा यहाँनिर अहिले गर्मीको मौसम छ, मेरो यतातिर हल्का अलिकति सानो सानो फोकाहरू उठेको छ। फोका मतलब फोका होइन एक्ज्याक्टली, यसलाई चाहिँ अलिकति ऱ्यासेस टाइपको है। अहिले चाहिँ यो यसलाई टच गर्दाखेरि it likes के अलिकति बाक्लो किसिमको छ, बाक्लो फिल हुन्छ। भनेपछि यो एक किसिमको एउटा पिलो खटिरा भनौँ न, गर्मीको मौसममा यस्तो हुनसक्छ। र प्रायः आजभोलि गर्मीको मौसममा आजभोलि बच्चाहरूलाई अथवा अधिकांश व्यक्तिहरूलाई चाहिँ यो चिकन पक्स, फेरि ठेउला हो, ठेउला भन्छ त्यसलाई। ओके, त्यो ठेउलाहरू भइरहेको हुन्छ। हामी किन भयो किन भयो भनेर आत्तिन्छौँ। खासमा त्यो एउटा नेचरले दिएको वरदान हो कि। जस्तो खासमा यो कुरा कसरी सुरुवात गरौँ भने, जस्तो म चाहिँ लगभग स्कुल लेभलमा पढ्दाखेरि मेरो प्राय खटिराहरू आइरहन्थ्यो कि यता उता उता होइन, यो अनुहारभरि फेसभरि पुरै। अब टिनेजर अवस्थामा त हुन्छ नि तपाईँको खिलहरू निस्किने, अनि एकदम हुन्छ नि हर्मोनल चेन्जले गर्दाखेरि होइन, यसमा डन्डीफोरहरू निस्किने होइन, त्यस्तो हुन्थ्यो। अनि मेरो चाहिँ अलिकति सानो सानो घाउ हुने, पछि चाहिँ ठुलै बनेर एउटा फोका बनेर पिप निस्केर त्यसरी चाहिँ बाहिर जान्थ्यो कि। म चाहिँ योबाट लास्ट पीडित थिएँ कि मलाई चाहिँ एकदमै दिक्क लाग्थ्यो, यस्तो किन हुन्छ टाइम टु टाइम, यस्तो नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। तर पछि कन्टिन्युसली बुझ्दै गएँ कि त्यो त राम्रो रहेछ एक किसिमले। त्यो हुनु भनेको त एउटा बडीले रियाक्सन गर्नु हो कि यहाँ केही अलिकति तिम्रो बडीमा चाहिँ अलिकति खराब चिज छ, त्यो निस्कन खोज्दैछ भन्ने हो है त। केही बडीबाट केही अथवा केही पानीहरू अथवा पस, पिप भन्छ नि, यसलाई पिप भन्छौँ हामीले, ती कुराहरू निस्कनको लागि यसले ठाउँ खोज्दै रहेछ कि खासमा चाहिँ। जस्तो पिलाहरू भने नि मैले, खटिराहरू होइन, सानो हुने पछि ठुल्ठुलो हुने, त्यसपछि पछि ठुलो पिप आएर चाहिँ होइन त्यो फोहोर पिप रगतहरू फोहोर होइन डेड ब्लड चाहिँ यसरी निस्किएर जान्थ्यो कि होइन। एक डेढ हप्ता जति लाग्थ्यो, कोही चाहिँ छिटै हुन्थ्यो। भनेको योबाट म दिक्क थिएँ, तर पछि बुझ्दाखेरि यो त एउटा नेचुरल फिनोमिनन रहेछ कि, यो त एउटा गजबको काम रहेछ होइन, प्रकृतिले दिएको वरदान रहेछ कि। हुन त म त्यसै पनि त्यति हुँदाखेरि हस्पिटल गएर मेडिसिन खाने, मलम लाउने, यसो त्यसो केही नै गरेन, आफसे आफ ठिक हुन्थ्यो। यो भनेको जे हुनु थियो त्यो भइहाल्छ कि, त्यसलाई चाहिँ स्टप गर्ने होइन, त्यो नेचुरल फिनोमिनन। बरु त्यो हुन्छ नि एउटा टिनेजरमा बरु त्यो फोका आएन, डन्डीफोर आएन भने त्यो चाहिँ समस्या हो, किनकि त्यो त एउटा बडीको फोहोर हो नि त, विकार चिज हो, त्यो त आउनु पर्यो नि त होइन र, त्यो त एउटा नेचुरल फिनोमिनन हो। अनि मलाई लाग्थ्यो कसैले भन्ला नि ए यस्तो होइन डन्डीफोर आउँछ यसको, कस्तो कस्तो पिला खट्रा आउँछ, कसैले गिज्जा होला के भन्लान् भन्ने ऊ हुन्थ्यो कि, स्ट्रेस हुन्थ्यो। तर अहिले आएर बुझ्दाखेरि के लाग्यो, त्यो त एउटा नर्मल प्रोसेस रहेछ कि, लाइक बडीले डिटेक्ट गर्यो कि समथिङ केही अलिकति जानुपर्ने फोहोरहरू बाहिर जान खोज्दैछ है भनेर चाहिँ बडीले के एउटा हुन्छ नि एउटा सानो केही ब्याक्टेरिया, भाइरस अथवा केही सानो कुराहरू डिटेक्ट गरेर यसलाई बाहिर फाल्न खोज्दैछ। यसले प्रयास गर्छ, यसलाई यहीँभित्र मार्न सक्छ भने हाम्रो इम्युन सिस्टमले यहीँभित्र मारिदिन्छ, त्यो बाहिर आउन सक्दैन, बाहिर आउनु फाल्नु पर्दैन, त्यो भित्रै मरिहाल्छ, त्यसले चाहिँ कुनै माध्यमबाट फ्लो गरिन्छ। होइन यो चाहिँ अलिकति यसलाई चाहिँ बाहिरै निकाल्नु पर्ने छ जस्तो लाग्यो भने त्यसलाई चाहिँ पिलो हुन्छ, खटिरा हुन्छ, 2-3 दिन चाहिँ अलिक अप्ठ्यारो फिल हुन्छ होला, दबाएपछि दुख्छ, अनि त्यो चाहिँ एउटा पिपको माध्यमबाट बाहिर निस्केर त्यो चाहिँ केही समयपछि सन्चो हुन्छ कि। त्यति बेला चाहिँ मेरो यतातिर पुरै जहाँ जहाँ यो फोकाहरू भएको थियो, घाउ खटिरा, त्यहाँ चाहिँ एकदम दाग कालो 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 थियो कि। मैले सोच्थेँ यो कहिले जान्न कि होइन, तर यो जाँदो रहेछ, यो गयो पनि होइन। यसको आफ्नै प्रोसेस रहेछ कि मैले केही पनि गरिनँ, जस्ट मैले हेरिरहेँ आफूलाई, कहिले पिला आएको, कहिले खटिरा आएको, कहिले दाग बसेको थियो। पछि अहिले आउँदाखेरि त त्यो आफै ठिक भयो कि मैले कुनै पनि ट्रिट गरिनँ, न कुनै मैले केही मेकानिजम अथवा कुनै मेटेरियल युज गरेँ, केही नै युज गरेन, आफै नेचुरल्ली त्यो काम भयो र नेचुरली ठिक भयो। जस्तो यो फोकाहरू पनि अब नेचुरली भयो, नेचुरली अब जान्छ। अथवा अब यसले चाहिँ मलाई एकदमै हार्म गर्यो अथवा होइन मेरो बडीमा एकदमै एक्सट्रिम पेन भयो अथवा एकदमै गाह्रो भयो भने त पक्कै पनि मैले मेडिकल ट्रिटमेन्ट लिनुपर्छ होइन। अब यसमा केही सिरियसनेस नै छ कि होइन, होइन यो पनि अब कुनै एउटा अरू रोगको, ठुलै रोगको एउटा सिम्टम्स पनि हुनसक्छ। तर एउटा normally it can come go भनेपछि अब एउटा कुनै मौसमको चेन्ज अथवा यो गर्मीको मौसमले पनि हुनसक्छ। सो अब यसले आफूलाई चाहिँ हुन्छ नि एकदमै अप्ठ्यारो पारिरहेछ हुन्छ नि, ज्वरो ल्याउने होइन, टाउको दुख्ने, खाना नखाने, यस्तो किसिमको केही सिम्टम्सहरू कज गरिरहेछ भने त पक्कै पनि यो केही रोग होला। जस्तो मैले भने अहिले फैलिरहेको हाम्रो ठेउला कि चिकन पक्स होइन, त्यो चाहिँ एउटा ब्लिस्टर जस्तो पानीको फोका जस्तो उठ्छ, त्यसले गर्दा ज्वरो आउने, टाउको दुखे जस्तो हुने, अनकम्फोर्टेबल फिल हुन्छ। यसले मलाई अनकम्फोर्टेबल केही नै फिल भएन, जस्ट यसो दबाए त दुखिहाल्छ होइन, दबाए त जे पनि दुख्छ, यो छाला पनि दुख्छ, तर नत्र त्यसरी सामान्य छ छोएपछि दुख्छ, नत्र it's normal phenomenon है। अनि so some common diseases like typhoid, tuberculosis, TB, diarrhoea हुन्छ नि, यस्तोमा चाहिँ यसको आफ्नै सिम्टम्स हुन्छ कि। जस्तो डायरिया हुँदाखेरि अब फ्रिक्वेन्टली डिफिकेसन हुन्छ, अब जस्तो ट्युबरक्लोसिस हुँदाखेरि अब यसको पनि डिफ्रेन्ट टाइप हुन्छ होइन, कतै लङ्समा, स्किनमा होइन, त्यो डिफ्रेन्ट बडी पार्टमा हुनसक्छ, बोनमा पनि हुनसक्छ, लिभरमा पनि हुनसक्छ, फोक्सोमा पनि हुनसक्छ। सो यसको आफ्नै प्रकार हुन्छ। अब सिम्टम्स कमन हेर्ने हो भने जस्ट लाइक टायर्डनेस, विक हुन्छ नि, त्यस्तो फिल हुने, अनि एकदमै स्वेटिङ हुने, टेम्परेचर बढ्ने होइन, एकैछिन बढ्ने एकछिन घट्ने, अथवा केही पारासिटामोल खायो भने अलिकति डिक्रिज हुन्छ, त्यो भएन भने फेरि इन्क्रिज हुने, त्यो टाइपको सिम्टम्सहरू हुन्छ कि। अनि हामी भनिरहेको छौँ यस्तो किन भइरहेछ, किन भइरहेछ, किन पसिना आइरहेछ, यो किन यस्तो भइरहेछ भन्छौँ कि। यो खासमा आउनुपर्ने चिज नै हो कि पसिना भनेको त होइन र। पसिना भनेको त एउटा हुन्छ नि, एउटा शरीरबाट निस्केको एउटा फोहोर पानी त हो नि होइन र। अब त्यो पसिना आयो, यस्ता किसिमका सिम्टम्सहरू देखियो भने पो रोग डिटेक्ट हुने हो नि त होइन। अब जस्तो तपाईँको कुनै कुनै रोगहरू हुन्छन् लाइक HIV AIDS, अनि कुनै कुनै अरू यस्तो छन्, के के रोग अरू मलाई ठ्याक्कै याद छैन, हामीले पढेको त्यही हो HIV AIDS है। अनि त्यसमा चाहिँ सिम्टम्सहरू लाइक हिडन हुन्छन् कि, अब यसको पनि पिरियड हुन्छ, फेज हुन्छ, कुन फेजसम्म त कति पनि देखिँदै देखिँदैन, थाहै हुँदैन, तर भइरहेको चाहिँ हुन्छ। भनेको त्यो भन्ने त गाह्रो काम हो नि त। तर यदि तपाईँ डाइरिया भइरहेछ भने, भएको छ भने एक्ज्याक्टली यसले सिम्टम देखाल्छ, तपाईँलाई फ्रिक्वेन्टली डिफिकेसन हुन्छ अनि लुज मोसन हुन्छ, तपाईँले थाहा पाउनुहुन्छ पक्कै पनि समथिङ is missing होइन। त्यसपछि तपाईँ हस्पिटल जानुहुन्छ, ट्रिट हुन्छ। भनेको एउटा सिम्टम्स जे भइरहेछ त्यो एउटा कारण रहेछ नि त होइन, त्यसले गर्दाखेरि एउटा पहिचान्न त सकियो नि त। एभ्री सिम्टम्स हेज अ केही कारण छ कि हामी यस्तो किन भइदियो भनौँ, त्यो भएर ठिक भयो, नभएको भए त गाह्रो हुन्थ्यो होइन र। जस्तो HIV AIDS जस्तो एकदम घातक रोगहरूमा चाहिँ होइन, जसले चाहिँ इम्युन सिस्टम एकदमै डाउन गरिदिन्छ होइन, हामीहरूको बडीको रोगसँग लड्ने क्षमता नै एकदमै विक बनाइदिन्छ होइन। त्यसमा के हुन्छ त भन्दाखेरि एउटा फेज हुन्छ नि, डिफ्रेन्ट फेज, सबै म इलेबोरेट गर्न सक्दैन, अहिले याद छैन मलाई। अनि त्यसमा चाहिँ होइन केही फेजेसहरू हुन्छन्, तिनीहरूमा चाहिँ सिम्टम्सहरू एकदम हाइड भएको हुन्छ, देखिँदै देखिँदैन, इन्भिजिबल हुन्छ, तर एक्चुअली भइरहेको हुन्छ। त्योभन्दा त बरु रोग भयो भने ठ्याक्क बरु त्यसको सिम्टम्स देखियोस् न होइन र, तब पो ट्रिट गर्न सकियो होइन। मान्छेलाई त विभिन्न किसिमको रोग लागिसकेको हुन्छ, थाहै नै हुँदैन कि पछि थाहा हुन्छ ओहो ल यस्तो भइसक्यो।
त्योभन्दा त रोग लागेकै बेला सिम्टम्स देखाएको भए मान्छेले ओहो I'm feeling uncomfortable, uneasy, so I need to go to the doctor or hospital, I need to treat भन्ने हुन्छ। अनि आफूले उसले चाहिँ आफ्नो एउटा सावधानी अपनाउँछ, सिम्टम्सले आफूलाई सावधानी अपनाउन सहयोग गर्छ होइन। सो जे कुराहरू हुन्छ त्यो चाहिँ एक किसिमको नर्मल प्रोसेस हुँदो रहेछ। लाइक स्वेटिङ, अब पिसाब फेर्नु यो होइन, युरिनेसन एन्ड डिफिकेसन, यो त नर्मल प्रोसेस हो नि, यो त हुनुपर्छ नि। लाइक इज्याकुलेसन भनौँ न होइन, त्यसको पनि किन कुरा छोड्ने र होइन, त्यो पनि एक किसिमको एउटा हुन्छ नि, त्यो बडीको एउटा प्रोडक्ट हो हुन्छ नि, that wants to go away होइन, त्यसले पनि बाहिर जाने अधिकार राख्छ होइन, उसको अधिकार बाहिर जानु हो होइन। सो त्यही भएर यस्ता कुराहरू चाहिँ नेचुरली हुन दिनुपर्छ, हुने चिजहरू हुन्छन्। अब एकदमै आफूलाई त्यसले डिस्कम्फोर्ट अथवा एकदम अनइजी फिल भएको छ भने you immediately need to go to the hospital or doctor. तर होइन, त्यसले एउटा नर्मल कुरा हो, लाइक सामान्य कुराहरू त हुन्छन् नि, लाइक खटिराहरू सामान्य कुराहरू केही दिनमा ठिक हुन्छन्। कतै कतै तपाईँको सोइलिङ हुने त्यो अलिकति 2-4 दिन रहन्छ, त्यसपछि आफै सन्चो हुन्छ। सो त्यस्ता कुराहरू हुन्छन् कि जस्तो तपाईँको ऊ छ नि, यो मौरीले अथवा झिमराले तपाईँलाई काट्यो भने यो सोइलिङ हुन्छ, मलाई भएको थियो, त्यो पनि एउटा रियाक्सन हो कि बडीको होइन। त्यो सोइलिङ भएको मतलब पोइजनले असर गरेको हो भन्ने हो कि, त्यो पोइजनले असर गरेको सिम्टम्स। अब सोइलिङै भएन, पुरै बडीभरि पोइजन फैलिएको हुँदा त्यो त होइन, त्यसले त होइन शरीर नै खतम पार्छ नि त। तर एउटा सोइलिङ भयो भने थाहा पाउँछ, ए समथिङ is मिसी, पोइजनले सोइलिङ गराएको हो होइन, अब चाहिँ मैले डक्टर ठाउँ जानुपर्छ अथवा अलिकति केही होइन केही मेथडहरू अपनाउनुपर्छ घरेलु, अथवा 2-4 दिनमा आफै पनि ठिक हुनसक्छ। सो यो कुराहरू भयो। So there are some natural activities, event, action that happens, so we should let them happen है त। त्यसमा चाहिँ वरिज गर्ने होइन, तर आफूलाई चाहिँ होइन एउटा डिस्कम्फोर्ट, अनइजी, अनहेल्दी फिल हुन्छ भने स्वास्थ्य सुविधा चाहिँ तपाईँले मजाले प्रयोग गर्नुपर्ने हुन्छ। ओके, आजको भिडियोमा यति नै भने। See in the next video, take care, bye bye.